Hello guys, welcome to my AC Moto Vlogs. AC Moto Vlogs च्यानलमा तपाईँलाई स्वागत छ है। आज म एउटा सानो टिप्स लिएर तपाईँहरूमा उपस्थित भएको छु। कस्तो भने तपाईँको FZS ABS version 3 अहिले नेपालमा लन्च भएको कनेक्ट एक्स भर्जन 3 को बारेमा तपाईँको लागि कनेक्ट कसरी गर्ने भनेर मैले अघिल्लो भिडियोमा चाहिँ तपाईँलाई दिइसकेको छु भने अहिले चाहिँ अब कनेक्ट त गरिन्छ, त्यसलाई अब डिस्कनेक्ट गरेर अर्को जस्तै अरूलाई हामीले गाडी बेच्यो भने सायद त्यसलाई डिस्कनेक्ट गरेर उहाँहरूलाई दिनुपर्ने हुन्छ। आफ्नो मोबाइलमा लग आउट गरेर त्यो सिस्टमलाई डिसेबल गरेर अर्को सिस्टममा कसरी गरिदिने, कसरी गर्न मिल्छ भन्ने बारेमा म तपाईँलाई सानो एउटा टिप्स दिन खोजिरहेको छु। त्यसको लागि चाहिँ FZS ABS version 3मा अहिले लगत्तै मेरो मोबाइल कनेक्ट एक्समा चाहिँ अहिले त्यो कनेक्ट भइरहेको छ। त्यसलाई म डिस्कनेक्ट कसरी गर्ने भनेर म स्क्रिनद्वारा नै तपाईँलाई त्यसको इन्फर्मेसन दिनेछु। कसरी यो गाडीलाई त्यहाँबाट डिसेबल गरेर अर्को गाडीमा जोइन गर्न सकिन्छ भन्ने बारेमा मैले तपाईँलाई यस भिडियोबाट देखाउन खोजिरहेको छु। Let's go guys. सर्वप्रथम त गाइज सुरुमा तपाईँले यामाहा वाई कनेक्ट एक्सलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईँको अहिले मेरोमा अलरेडी कनेक्ट भइसकेको छ यो बाइक चाहिँ। अब यसलाई म डिस्कनेक्ट गर्न गइरहेको छु है। कसरी गर्ने भन्ने बारेमा तपाईँलाई जानकारी नहुन सक्छ। सो मैले यस भिडियोबाट नै तपाईँलाई सिकाउन गइरहेको छु, राम्रोसँग ध्यान दिएर हेर्नु होला है त। सुरुमा त तपाईँले ब्लुटुथ कनेक्सन छ कि छैन भन्ने बारेमा चेक गर्नुहोस्। अहिले मेरोमा यो ब्लुटुथ कनेक्सन अझै भएको छैन, म ब्लुटुथ कनेक्ट गरिदिन्छु। पहिला वान टु कनेक्ट this भन्नेमा ओके गरिदिनुहोस्। ल गाइज, कनेक्ट भइसकेको छ है। कनेक्ट भइसकेपछि अब चाहिँ तपाईँले कसरी यसलाई डिस्कनेक्ट गर्ने भन्ने बारेमा म पुरै यो गाडी तपाईँले ब्लुटुथ अफ गरेर मात्रै यो गाडीको समस्या समाधान हुँदैन। त्यसको लागि एउटा सानो काम गर्नुपर्ने हुन्छ। तपाईँले यो गाडीलाई आफ्नो एकाउन्टबाटै हटाउनु पर्ने हुन्छ, होइन भने नत्र तपाईँको अर्को एकाउन्टमा तपाईँले यो गाडीलाई जोइन गर्न सक्नुहुन्न है त। अब यसलाई कसरी गर्ने भन्ने बारेमा तपाईँको अगाडि बढौँ, अगाडि हेरौँ कसरी गर्ने भन्ने बारेमा। तपाईँको सुरुमा तपाईँको गाडी कनेक्ट छ, अब होम पेजमा गएर हेर्नुहोस् कनेक्ट छ कि छैन। कनेक्ट छ भने यस्तो देखाइरहेको हुन्छ, यस्तो इन्टरफेस देखाइरहेको हुन्छ। Answer back locate my bike भनेर यसलाई चाहिँ हामीले क्लिक गर्न मिल्ने अवस्थामा जोइन भइरहेको हुन्छ है त। ल गाइज, अब यसलाई डिस्कनेक्ट गर्नुपर्ने हुन्छ। पहिला ब्लुटुथलाई अफ गर्नुपर्ने हुन्छ, ब्लुटुथलाई कनेक्टबाट हटाउनु पर्ने हुन्छ। त्यसको लागि पहिला ब्लुटुथको यो आइकनमा ब्लुटुथमा कनेक्ट गर्नुहोस्। Are you sure disconnect भन्नेको बारेमा यसलाई ओके गरिदिनुहोस् है त। ओके गरिदिएपछि यसरी लाइटहरू बल्छ। यो अहिले मेरो एकाउन्टबाट यो डिसेबल भइसकेको चाहिँ छैन, तर ब्लुटुथबाट चाहिँ हटिसक्यो है त। अब यसलाई फाइनल्ली एकाउन्टबाटै कसरी हटाउने भन्ने बारेमा चाहिँ तपाईँको यसको पहिला इन्टरफेसमा जानुहोस्, त्यसपछि एड भेहिकलमा जानुहोस्। त्यहाँबाट एड भेहिकलमा गएपछि your vehicles भनेर आउँछ। योर भेहिकल्समा चाहिँ यसलाई लेफ्ट साइडतिर स्लाइड गरिदिनुहोस्। स्लाइड गरिदिएपछि तपाईँको are you sure want to delete this vehicles भन्नेलाई ओके गरिदिनुहोस्। ओके गरिदिएपछि तपाईँको यहाँबाट automatically vehicle delete successfully भन्छ। यति गरेपछि तपाईँको एकाउन्टबाटै यो गाडीलाई हटाउन सकियो है त। अब तपाईँले अर्को जुन चाहियो त्यो गाडीमा तपाईँ कनेक्ट गर्न सक्नुहुन्छ। यसलाई सेम प्रोसेसबाट अघिल्लो भिडियोबाटै हेर्नु होला, त्यसबाट पनि हजुरलाई थाहा हुन्छ। यसको लागि अब हेर्नुभयो कस्तो लाग्यो भिडियो होइन, यसलाई लाइक सेयर कमेन्ट सब्सक्राइबहरू गर्नु नभुल्नु होला। हस् त, धन्यवाद गाइस, वेल डन।